असोज 2 गते निर्वाचन भएका 136 स्थानीय तहमध्ये 110 को अन्तिम नतिजा सार्वजनिक। वीरगञ्ज महानगरसहित 3वटा उपमहानगरपालिकाको मतगणना जारी। राजविराज नगरपालिकाको मतगणना रातिदेखि नै अवरुद्ध। प्रधानमन्त्री देउवाले आज राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्दै दार्चुलामा निर्माणाधीन चमेलिया जलविद्युत आयोजनाको काम अन्तिम चरणमा, प्रसारण लाइन र सब स्टेशन परीक्षणको काम सम्पन्न। उत्तर कोरियासँगको व्यापारिक सम्बन्ध सङ्कुचित पार्ने चीनको निर्णय, इन्धन निर्यात कटौती गर्दै कपडा आयात ठप्प पार्ने नीति अख्तियार। र भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली लगातार तेस्रो अभ्यास खेलमा पनि विजयी। स्थानीय तमिलनाडु ए क्लब 147 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
स्थानीय तह तेस्रो चरण निर्वाचन अन्तर्गत वीरगञ्ज महानगरपालिका 3 उपमहानगरपालिका सहित 26 स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी छ। सप्तरीको राजविराज नगरपालिका बाहेक अन्य स्थानमा मतगणना भइरहेको छ। वीरगञ्जमा काङ्ग्रेस, बाराको कलैया र जितपुर सिमरा दुवै उपमहानगरमा एमाले र धनुषाको जनकपुर उपमहानगरपालिकामा राष्ट्रिय जनता पार्टीले अग्रता बनाएको छ। मतगणना भइरहेका स्थानमध्ये 8 स्थानमा काङ्ग्रेस, 6 स्थानमा एमाले, 6 स्थानमा माओवादी केन्द्र र 4 स्थानमा राजपा र 2 स्थानीय तहको प्रमुख पदमा संघीय समाजवादी फोरम नेपालले अग्रता बनाएका छन्। गत असोज 2 गते निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 110 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। घोषित अन्तिम नतिजा अनुसार काङ्ग्रेसले 33 स्थानीय तहमा जित निकाल्दै आफ्नो अग्रता कायम राखिएको छ। यस्तै संघीय समाजवादी फोरमले 21, माओवादी केन्द्रले 19, राष्ट्रिय जनता पार्टी नेपाल राजपाले 18 र एमाले 13 स्थानको प्रमुख पदमा जित निकालेको छ। नेपाल लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गर्दा नयाँ शक्ति नेपाल, नेपाली जनता दल लगायत 3 स्थानीय तहमा विजयी भएका छन्।
पछिल्लो जानकारी लिन जनकपुरतर्फ लागौँ। सहकर्मी श्यामसुन्दर शशी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्यामजी, जनकपुर उपमहानगरपालिकामा मतगणना भइरहेको छ, सो जानकारी दिन सहकर्मी श्यामसुन्दर शशी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्यामजी।
हजुर,
हजुर, जनकपुर उपमहानगरपालिकाको पछिल्लो विवरण के छ यहाँसँग?
जनकपुर महानगरपालिकाको पछिल्लो विवरण अनुसार राजपाका लालकिशोर शाह 16,028 मत प्राप्त गरेर फराकिलो अन्तर, नेपाली काङ्ग्रेसभन्दा फराकिलो अन्तर बनाउनु भएको छ। लालकिशोर शाह 16,028 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका मेयरका उम्मेदवार मनोज कुमार शाह 7,095 मत प्राप्त गर्नुभएको छ। यसै गरी उपमेयरमा राजपाकी रिता कुमारी मिश्र 12,277 मत प्राप्त गरेकी छन् भने नेपाली काङ्ग्रेसकी निलम कुमारी कर्ण 6,704 मत प्राप्त गरेकी छ। यसै गरी तेस्रो पोजिसनमा एमालेका लक्ष्मी नारायण भगत 2,698 मत र उपमेयरकी उम्मेदवार एमालेकी पूनम कुमारी मिश्रा 2,747 मत प्राप्त गरेकी छ।
अब जुन रूपमा उपमहानगरपालिकामा मत खसेको थियो सो अनुसार अहिलेसम्म कति मत चाहिँ गणना भइसकेको विवरण छ तपाईँसँग?
करिब करिब अहिलेसम्म करिब करिब 55,000 मत खसेको हामीलाई जानकारी भएको छ। त्यसमा जनकपुर नगरपालिकाका 25 वडा मध्ये अहिलेसम्म 18 वडाका करिब करिब वडाध्यक्षको चाहिँ मत परिणाम घोषणा भइसकेको छ। मलाई लाग्छ 2/3 मत चाहिँ अहिलेसम्म काउन्ट भइसकेको छ, जसमा म देख्दैछु 1 नम्बर वार्डदेखि लिएर अहिलेसम्म 18वटा वार्डमा हामीसँग 16वटा वार्डको चाहिँ लिस्ट प्राप्त भएको छ, जसमा 10वटामा राजपा चाहिँ विजय भएको छ भने 2वटामा सङ्घीय समाजवादी फोरम र नेपाली काङ्ग्रेस 1, 2, 3, 4, 5वटामा नेपाली कङ्ग्रेस चाहिँ विजय भएको मैले देखेको छु।
अब धनुषाका अन्य स्थानीय निकायको अवस्था के छ? कतिवटाको मत परिणाम बाँकी छ सार्वजनिक हुन?
यहाँ 18वटा स्थानीय तह छ। 18वटा स्थानीय तहमध्ये 16वटाको निर्वाचन चाहिँ मत परिणाम घोषणा भइसकेको छ। अब जनकपुर महानगरपालिका र सबैला नगरपालिकाको मात्रै बाँकी छ। हामीलाई प्राप्त जानकारी अनुसार सबैलाको पनि आज अबे रातिसम्म घोषणा हुन्छ। जनकपुर महानगरपालिकाको भोलि मध्याह्नसम्ममा घोषणा हुने चाहिँ अनुमान गर्न सकिन्छ।
सबैलामा अग्रता कसको छ?
अहिलेसम्म सबैलामा 100-200 मतको म अहिले भर्खर चाहिँ जानकारी लिएको थिएँ। नेपाली कङ्ग्रेसको 4,422 छ, माओवादी केन्द्रको 4315 र एमालेको 3515। आज दिनभरि माओवादी केन्द्र अग्रस्थानमा थिए। पछिल्लो पटक चाहिँ नेपाली कङ्ग्रेस चाहिँ अग्रता बनाएको छ।
हस्, धन्यवाद श्यामजी।
धन्यवाद।
सहकर्मी श्यामसुन्दर शशी हुनुहुन्थ्यो, धनुषाको पछिल्लो विवरण जानकारी दिँदै हुनुहुन्थ्यो। जनकपुर उपमहानगरपालिकामा मतगणना जारी छ र भोलि अपराह्नसम्ममा अन्तिम नतिजा सार्वजनिक हुन्छ भन्ने उहाँले जानकारी दिनुभयो। त्यहाँ राजपाका मेयरका उम्मेद्वारले 16,028 मतका साथ अग्रता बनाएका छन् भने नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वारले 7,095 र एमालेका मेयरका उम्मेद्वारले 2,698 मत प्राप्त गरेका छन्। उपप्रमुखमा पनि राजपा, नेपाली कङ्ग्रेस र एमाले क्रमशः पहिलो, दोस्रो र तेस्रो अवस्थामा देखिएका छन्।
यसैबीच हामी तपाईँहरूलाई अब जनकपुरतर्फ धनुषाबाट अब हामी पर्सातर्फ लैजाँदैछौँ। पर्साबाट हाम्रा सहकर्मी शङ्कर आचार्य यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शङ्करजी, के छ पर्सामा अहिले स्थानीय तहको मत परिणामको अवस्था?
हजुर, म वीरगञ्ज हकमा कुरा गर्न चाहन्छु। सबैभन्दा पहिले भर्खरै प्राप्त नतिजाले चाहिँ एउटा ठुलो परिवर्तन ल्यायो। हिजो अस्तिसम्म नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता राजपा बीच जुन खालको प्रतिस्पर्धा थियो, त्यो प्रतिस्पर्धा अब मडिएर फोरम, सङ्घीय समाजवादी फोरम र नेपाली काङ्ग्रेस बिचको हुन गएको छ र यो पछिल्लो भर्खरै 10-15 मिनट अगाडि आएको परिणामले चाहिँ फोरमलाई अगाडि देखाएको छ। भन्नाले नेपाली काङ्ग्रेस झिनो मत अन्तरले अलिकति पछाडि छ। सङ्घीय समाजवादी फोरमका मेयर पदका उम्मेदवार विजय कुमार सरावगीले 8,410 मतसहित मेयर पदमा अग्रता बनाउनु भएको छ र उहाँलाई अब नेपाली काङ्ग्रेसका अजय कुमार द्विवेदीले पछ्याउँदै हुनुहुन्छ 8,338 मतका साथ। यो करिब 100 भन्दा पनि कम मतको अन्तर छ उहाँहरूको बिचमा। तेस्रो नम्बरमा राजपाका राजेशमान सिंह हुनुहुन्छ 6,143 मतका साथ। चौथो नम्बरमा एमालेका बसरुद्दिन अन्सारी 4,135 मतका साथ हुनुहुन्छ भने पाँचौँमा माओवादीका रबर अन्सारी 4,034 मतका साथ, छैठौँमा लोकतान्त्रिक फोरमका विमल श्रीवास्तव 3,208 मतका सहित छैटौँ स्थानमा हुनुहुन्छ। जहाँसम्म उपमेयरको कुरा छ, नेपाली काङ्ग्रेसकी उपमेयर पदकी उम्मेदवार सम्भवतः उहाँलाई धेरै सहानुभूति भोट परेको जस्तो देखिन्छ। पुरा जीवन नै उहाँले नेपाली काङ्ग्रेसको राजनीतिमा समर्पित गर्नुभएको हुनाले वयोवृद्ध पनि भएको हुनाले धेरै मत उहाँलाई पाएको अब देखिँदैछ, यो सम्भावनाहरू देखिरहेको छ। नेपाली काङ्ग्रेसका मेयरका उम्मेदवार अजय कुमार द्विवेदी भन्दा पनि उहाँले करिब 1300 बढी मत ल्याइसक्नु भएको अवस्था छ। 9,645 मतको साथ उहाँले अहिले उपमेयर पदमा अग्रता कायम गर्नु भएको छ। उहाँको एकदम निकटतम प्रतिद्वन्द्वी मानिएकी पिङ्की यादव सङ्घीय समाजवादी फोरमको तर्फबाट उहाँको 8,095 मत भएको हुँदा उहाँहरूको बिचको अन्तर करिब 1500 भन्दा 1,500 भन्दा बढी भइसकेको हुनाले शान्ति कार्कीको अवस्था अलिकति सुदृढ देखिन्छ तुलनात्मक रूपमा। र तेस्रो नम्बरमा रम्भा मिश्र हुनुहुन्छ राजपाकी 5,280 मतका साथ। चौथोमा एमालेकी सोफिया आचार्य हुनुहुन्छ 5,032 मतका साथ। पाँचौँमा माओवादी केन्द्रकी दुर्गा छेत्री 2,758 मतका साथ हुनुहुन्छ भने छैठौँमा लोकतान्त्रिक फोरमकी रिङ्कु यादव 2,504 मतका साथ हुनुहुन्छ।
अब शङ्करजी, जस्तो जुन रूपमा मतगणना वीरगञ्जमा भइरहेको छ, यो अहिलेसम्म कति मतगणना भइसकेको विवरण तपाईँलाई निर्वाचन कार्यालयले दिएको छ?
अहिलेसम्म अब अहिले यो 38,518 मतको मतगणना भइसक्दा यस्तो खालको नतिजा देखाएको हो र यसलाई करिब करिब आधा मतगणना भन्न सकिन्छ।
हजुर,
70-72 हजारको हाराहारी, त्यो हाराहारीमा यहाँ मतदान भएको हुनाले म यसलाई चाहिँ आधा मान्छु र यसै गतिमा पनि यो जाने हो भने मतगणना 3-4 दिन अझै लाग्छ कि जस्तो लाग्छ। अब यसलाई अलिकति तीव्र बनाउन या छिटो नतिजा लिनलाई अब आयोगले के गर्छ, त्यहाँका पदाधिकारीहरू के गर्छन्, त्यो चाहिँ हेर्न बाँकी नै छ।
निर्णय हुन त्यसमा बाँकी नै छ। निर्वाचन कार्यालयले केही आधिकारिक जानकारी?
तर जुन गतिमा गइरहेछ यो चाहिँ यसै गरी जाला र अब यो 3-4 दिन चाहिँ कमसेकम लाग्छ।
अन्य पर्साका अन्य स्थानीय निकायको के छ, स्थानीय तहको?
पर्साका धेरै स्थानीय निकायहरूमा आइसकेको अवस्था छ। यहाँ 14वटा निकाय हुन् कुल गरेर।
हजुर
त्यसमध्ये अब पोखरियाको पनि आइसकेको छ। पोखरियामा नेपाली जनता दलका तर्फबाट युवा उम्मेदवार हुनुहुन्छ दिपनारायण रौनियार, उहाँ 3,026 मतका साथ उहाँले विजय हासिल गर्नुभएको आज भएको हो।
हजुर, आज घोषणा भएको नतिजा हो यो।
र सलमा खातुन उपमेयरमा उहाँ सङ्घीय समाजवादी फोरमको तर्फबाट उहाँ विजय हुनुभएको छ र उहाँ सञ्चारकर्मी हुनुहुन्छ। सञ्चारकर्मीबाट एकैपल्ट उहाँ यसरी राजनीतिमा होमिनु भएको छ र पहिलो उसमै उहाँलाई सफलता मिलेको देखिन्छ। अन्य निकायहरूमा पनि धेरै जसोमा आइसकेको छ र केही एक दुई ठाउँ फाटोफुटो छ, राति अबेरसम्म
वीरगञ्ज उपमहानगरदेखि बाहेक अन्य स्थानीय तहका नतिजाहरू भोलिसम्ममा आउँछन् भनेर अपेक्षा गर्न सकियो पर्साको।
आज राति अबेरसम्ममा यो सबै वीरगञ्ज बाहेक क्लियर हुन सक्छ।
हस्, धन्यवाद शङ्करजी। सहकर्मी शङ्कर आचार्य हुनुहुन्थ्यो, वीरगञ्जको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। त्यहाँ पछिल्लो समय केही बेर अघि मात्रै उहाँलाई दिएको जानकारी अनुसार सङ्घीय समाजवादी फोरम नेपालले मेयरमा अग्रता बनाएको छ 8410का साथ। नेपाली कङ्ग्रेस दोस्रो स्थानमा झरेको छ 8338। यस्तै गरेर राजपाका मेयरका उम्मेद्वारले 6143 मत ल्याएका छन् भने नेपाली कङ्ग्रेसकी उम्मेद्वारले उपमेयरमा भने अग्रता बनाएका छन् 9645ले र सङ्घीय समाजवादी फोरमकी उम्मेद्वारले 8095 मत ल्याउँदा तेस्रो स्थानमा रहेको राजपाले उपमेयरमा 5280 मत ल्याएको छ। यो पछाडि बाह्रतर्फ लागौँ। दुईवटा उपमहानगरपालिका भएको जिल्ला बाह्रबाट जानकारी दिन सहकर्मी लक्ष्मी शाह टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी,
हजुर,
बाह्रमा दुईवटा उपमहानगरपालिका छन्, मतगणना कहाँ पुगेको छ?
यो बाराको दुईवटा उपमहानगरपालिका जितपुर सिमरा र कलैया उपमहानगरपालिकामा मतगणना चाहिँ जारी छ। पछिल्लो मतगणना अनुसार कलैयाको मतगणना अनुसार नेकपा एमालेको विनोद शाहले 5742 मत लिएर चाहिँ अग्रता लिइराखेको छ। यसै गरी नेपाली कङ्ग्रेसका राजेश यादव 5544 मत लिएर दोस्रो स्थानमा हुनुहुन्छ। यसरी नेपाल सङ्घीय समाजवादी पार्टीका प्रमोद गुप्ताले 5255 मत लिएर चाहिँ तेस्रो स्थानमा हुनुहुन्छ। यसरी अर्को उपमहानगरपालिका जितपुर सिमरामा नेकपा एमालेका डाक्टर कृष्ण पौडेल 13,760 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका कृष्ण व्रत सिंह 11,222 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ। यसरी नेकपा माओवादी केन्द्रका राजन पौडेलले 10,685 मत ल्याएर तेस्रो स्थानमा हुनुहुन्छ।
यो जुन विवरण यहाँले दिनुभयो यही अनुसारको उपमेयरमा पनि अग्रता हो दलको?
हजुर, यो
जस्तो मैले भन्न खोजेँ कि कलैया उपमहानगरपालिकामा उपमेयरमा एमाले अग्रता कायम राखेको छ अहिले पनि।
हजुर, जहाँ जहाँ जसले अग्रता राखेको छ उसैको उपमेयरले पनि अग्रता राखिराखेको अवस्था छ।
जस्तो जितपुर सिमरा उपमहानगरपालिकामा मेयरका उम्मेद्वारले 13,760 मत 11,222 मत ल्याउँदा कलैयामा किन मतगणना यो सुस्त गतिमा भइरहेको, केही जानकारी लिनुभएको छ यहाँले?
र यो बाह्र कलैयामा मतगणना त्यो ढिलो गरी नै सुरु भयो, त्यस कारणले अहिले चाहिँ ढिलाइ भइराखेको छ। र अर्को कुरो यहाँ चाहिँ धेरै वडाहरू चाहिँ भएको हुनाले त्यो मतगणनामा चाहिँ अलि समय चाहिँ लागिराखेको छ।
अन्तिम नतिजा आउन अपेक्षा कहिलेसम्म गर्न सकिन्छ
भोलि बेलुकासम्म अन्तिम नतिजा आउन सक्ने चाहिँ सम्भावना रहेको छ।
दुवै उपमहानगरको?
र हजुर, दुईटै उपमहानगरपालिकाको। र तपाईँले अर्को म जानकारी गराउँ, बारा जिल्लाको 16वटा स्थानीय तहमध्ये 16वटा स्थानीय तहमध्ये 10वटा स्थानीय तहको नतिजा चाहिँ सार्वजनिक भइसकेको छ।
हजुर हजुर।
जसअनुसार 3वटामा चाहिँ नेपाली कङ्ग्रेसले जित हासिल गरिसकेको छ। राजपाले पनि 3वटा स्थानमा जित हासिल गरिसकेको छ। यसै गरी सङ्घीय समाजवादी पार्टीले 3वटा स्थानमा चाहिँ जित हासिल गरिसकेको छ र एकवटामा फोरम लोकतान्त्रिकले चाहिँ जित हासिल गरेको छ। र अहिले जारी जुन मतगणना छ त्यसअनुसार एमाले 3 स्थानमा चाहिँ अग्रता लिइराखेको छ र नेपाली कङ्ग्रेसले चाहिँ 2 स्थानमा अग्रता लिइराखेको छ र एउटामा चाहिँ सङ्घीय समाजवादीले चाहिँ अग्रता लिइराखेको अवस्था छ।
अब हजुर, अब लक्ष्मीजी, 5 दिन अवरुद्ध भएर आजबाट पुनः सुरु भएको बारागढी गाउँपालिकाको के छ?
बारागढी नगरपालिकाको पहिला 400 जति मतगणना अस्तिसम्म भइसकेको थियो र 5 दिन पछि जुन आज चाहिँ त्यहाँ मतगणना सुरु भएको छ त्यसको अझै चाहिँ परिणाम आइसकेको छैन। र त्यहाँ चाहिँ पहिला जुन मतगणना भएको थियो त्यो गणनालाई चाहिँ फेरि गर्नुपर्छ भनेर दलहरू र त्यहाँको निर्वाचन अधिकृतको बिचमा सहमति भएअनुसार फेरि त्यहाँ पुनः चाहिँ मतगणना चाहिँ भइरहेको छ।
हस्, धन्यवाद लक्ष्मीजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सहकर्मी लक्ष्मी शाह, बाह्रको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। जितपुर सिमरा उपमहानगरपालिका र कलैया उपमहानगरपालिका दुईटैमा एमाले अग्रता बनाएको छ। कलैयामा मतगणना जारी रहँदाखेरि दुई उम्मेद्वार बीचको फरक कम भए पनि जितपुर सिमरा उपमहानगरपालिकामा भने एमाले कङ्ग्रेससँग झन्डै 2400को अग्रता बनाएको छ। यो पछाडि सप्तरीतर्फ लागौँ। सहकर्मी अवधेश कुमार झा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशजी,
हजुर तेजेन्द्रजी,
यो राजविराज नगरपालिकाको मतगणना जुन गैरातीबाट रोकिएको थियो अझै किन सुरु हुन सकेन?
यो राजविराज भन्दा पनि पहिला हामी लागौँ हनुमान नगर कंकालिनी नगरपालिकातर्फ र भर्खर प्राप्त समाचार अनुसार हनुमान नगर कंकालिनी नगरपालिकाको मेयर र उपमेयर दुवै पदमा राष्ट्रिय जनता पार्टी नेपालका उम्मेद्वारले विजय हासिल गर्नुभएको समाचार प्राप्त भएको छ। यद्यपि मत संख्या कति अन्तरले विजय हुनुभएको भने मत संख्या आइसकेको छैन। त्यहाँ पछ्याउँदै गरेको सङ्घीय समाजवादी फोरम नेपालका उम्मेद्वारहरू हुनुहुन्थ्यो र खास गरी अहिलेसम्मको सप्तरीको कुल 18 मध्ये अब 14 स्थानीय तहको परिणाम आइसकेको छ। जसअनुसार तिरहुत गाउँपालिका, बलान बिहुल गाउँपालिका, महदेवा गाउँपालिका र बोधे वर्षानी नगरपालिकामा सङ्घीय समाजवादी फोरम नेपालले विजय हासिल गरेको छ भने तिलाठी कोइलाली गाउँपालिका, डाक्नेश्वरी नगरपालिका, रूपनी गाउँपालिका र हनुमान नगर कंकालिनी नगरपालिकामा राष्ट्रिय जनता पार्टीले पनि 4 स्थानमा जित हासिल गरेको छ। यसै गरी सुरुङ्गा नगरपालिका, विष्णुपुर गाउँपालिका, बेली चपेना गाउँपालिका, कृष्णा सबरन गाउँपालिका गरी 4 स्थानमा नेपाली काङ्ग्रेसले पनि विजय हात पारेको छ। नेपाली काङ्ग्रेस, सङ्घीय समाजवादी फोरम र राजपा नेपालले 4-4 स्थानमा जित हासिल गरेको छ भने छिन्नमस्ता गाउँपालिकामा नयाँ शक्तिले जित हात पारेको छ र एमाले सप्तकोशी नगरपालिकामा जित हासिल गरेको छ। अब यो अहिलेसम्मको अब बाँकी बचेको खडक नगरपालिकामा फोरम र काङ्ग्रेस बीच कहिले फोरम 100 मतले अगाडि हुने, कुनै बेला काङ्ग्रेस 100 मतले अगाडि हुने भने अहिले चलिरहेको छ त्यहाँ। र अहिले वर्तमान अवस्थामा त्यहाँ खडक नगरपालिकामा फोरमका उम्मेद्वार अगाडि देखिनु भएको छ र नेपाली काङ्ग्रेसका उम्मेद्वारले पछ्याइराख्नु भएको अवस्था छ। यसै गरी शम्भुनाथ नगरपालिकामा सङ्घीय समाजवादी फोरम नेपालका मेयरको अग्रता देखिएको छ।
हजुर हजुर,
शम्भुनाथ नगरपालिकामा एमालेको अग्रता देखिएको छ र 100 मत जतिको अग्रता छ र लोकतान्त्रिक फोरमले त्यहाँ पछ्याइरहेको अवस्था छ। र राजविराज नगरपालिकाको हकमा भन्नुपर्ने हो भने राजविराज नगरपालिकामा 2 गते असोज 2 गते एउटा वडा नम्बर 15 को मतदान रोकिएको थियो। त्यहाँ राजपा नेपालका उम्मेद्वार, वडा अध्यक्षका उम्मेद्वार महन्ती यादवको मृत्युपछि सो वडाको मतदान रोकिएको थियो र असोज 5 गते मतदान भइसकेपछि सोही दिन साँझबाट मतगणना सुरु भएको थियो र हिजो राति 12 बजेबाट त्यहाँ मतगणना रोकिएको छ। त्यो मतगणना रोकिएको किन हो भने साँझमा एउटा परिणाम निर्वाचन आयोगले घोषणा गर्यो मतको मत संख्या र राति भएपछि त्यसभन्दा घटाएर मत परिणाम घोषणा गरिसकेपछि दलका प्रतिनिधिहरूले शङ्का लागेर त्यो के हो भन्ने कुरा बुझ्न विवाद भएर सप्तरीका मुख्य निर्वाचन अधिकृत समेत रहनुभएका राजविराज नगरपालिकाका निर्वाचन अधिकृत जो कि जिल्ला अदालतका न्यायाधीश हुनुहुन्छ शारदा प्रसाद कोइराला, उहाँले सूचना नै टाँस गरेर अर्को सूचना प्रकाशित नभएसम्मका लागि मतगणना स्थगित गरेको जानकारी दिनुभएको छ। र केही बेर अघि मात्र मैले शारदा प्रसाद कोइरालाजीसँग सम्पर्क गर्दा उहाँले पत्रकारसँग कुरा गर्न अब डर लाग्न थाल्यो, तपाईँहरूलाई वास्तविकता बताउन सक्दिनँ, अब निर्वाचन आयोगले कति बेला चाहन्छ त्यति बेला गणना हुने हो भन्ने कुरा जवाब दिनुभएको छ। तेजेन्द्रजी,
त्यसको लागि दलहरूबाट केही पहलहरू भएका छन् मतगणना फेरि सुरु गर्ने विषयमा?
उहाँ अब निर्वाचन आयोगभन्दा अब माथिल्लो लेभलमा त्यताबाट हुने कुरा यहाँ हामीलाई लोकल लेभलमा जानकारी हुने विषय होइन। यद्यपि मेरो सप्तरीका प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकहरूसँग पनि कुरा हुँदा उहाँहरूले हामी यो सहमतिको प्रयत्न गर्दैछौँ र मतगणना सुचारू गर्ने प्रयास गर्दैछौँ भनेर जवाब दिनुभएको छ। त्यही हो अहिलेसम्म। तेजेन्द्रजी,
हस्, धन्यवाद अवधेशजी।
हस्, धन्यवाद।
उहाँ त्यो सहकर्मी अवधेश कुमार झा सप्तरीको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। राजविराज नगरपालिका सहित चारवटा अन्य स्थानीय तहको अन्तिम नतिजा आउन मात्रै बाँकी छ त्यहाँ र त्यहाँ नेपाली कङ्ग्रेस, सङ्घीय समाजवादी फोरम र राजपाले चार चार स्थानमा जित हात पार्दा नयाँ शक्ति एमाले पनि एक एक स्थानमा जित हात पारेको छ। माओवादी केन्द्रले अहिलेसम्म सप्तरीमा कुनै पनि स्थानीय निकायको प्रमुखमा चाहिँ स्थानीय तहको प्रमुखमा जित हात पारेको छैन। कान्तिपुर डायरीमा अब भने ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले आज संयुक्त राष्ट्रसङ्घको 72औं महासभालाई अहिले केही बेरमा सम्बोधन गर्दै हुनुहुन्छ। अमेरिकाको न्युयोर्कमा मुख्यालय रहेको राष्ट्रसङ्घीय महासभामा नेपालको पछिल्लो राजनीतिक अवस्थाबारे प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
संघमा 193 मुलुक आबद्ध छन्। प्रधानमन्त्री देउबाको सम्बोधन अघि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले नेपालमा सम्पन्न स्थानीय तहको निर्वाचनको स्वागत गर्दै आगामी दुई चरणको निर्वाचनको सफलताको लागि शुभकामना व्यक्त गर्नुभएको छ। गुटरेजलाई उद्धृत गर्दै प्रवक्ता स्टेफन डुजारीले नेपालमा स्थानीय तहको निर्वाचनको समावेशी सङ्घीयता कार्यान्वयनको दिशामा महत्त्वपूर्ण खुड्किला पार गरेको उल्लेख गर्नुभएको छ। यसअघि कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले भारत र चीन दुवैले नेपालको समस्या र बाध्यता राम्ररी बुझेको बताउनु भएको थियो। भारत र चीनको तनावमा नेपालले दुवै छिमेकीलाई आपसी समस्या छलफलबाट समाधान गर्न आग्रह गरेको प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै हाम्रा न्युयोर्क सहकर्मी दिनेश जङ शाहले जनाएका छन्।
पाल्पाको सिद्धबाबा राजमार्ग अन्तर्गत सिद्धबाबा सडक खण्डमा आज बिहान खसेको पहिरोले ट्रक र कार पुर्दा 3 जनाको मृत्यु भएको छ। यसलाई फेरि सुन्नुहोला। पाल्पाको सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सडक खण्डमा आज बिहान खसेको पहिरोले ट्रक र कार पुर्दा 3 जनाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। पहिरोमा परी कार चालक गुल्मी बलेटक्सारका 24 वर्षीय यमबहादुर गेमाली, ट्रक चालक पाल्पा तिनाउका माधव राणा र कारमा सवार गुल्मी रुरु गाउँपालिकाका 51 वर्षीय तिलकराम भण्डारीको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। राति 1 बजे पहिरो हटाएर एकतर्फी सडक सुचारू भएको केही बेरमै पुनः पहिरो खसेको थियो। ठूलो ढुङ्गासहितको पहिरोले लु 1 च 7994 नम्बरको कार र ना 3 ख 6191 नम्बरको ट्रक पुरेको ट्राफिक प्रहरी प्रमुख प्रवीण आचार्यले जानकारी दिनुभयो।
शिक्षा ऐन नवौं संशोधनको विरोध गर्दै उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठलाई कालो झण्डा देखाउने 9 जना विद्यार्थीलाई प्रहरीले पोखराबाट पक्राउ गरेका छन्। पोखराको उद्योग वाणिज्य संघको हलमा आयोजित एक कार्यक्रममा सहभागी हुन जाने क्रममा मन्त्री श्रेष्ठलाई विद्यार्थीले विरोध गर्दै कालो झण्डा देखाएपछि प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा नयाँ शक्ति निकट विद्यार्थी युनियनका महासचिव नेत्र चापागाई, सचिवद्वय विकल पौडेल र रेशम सापकोटा, 4 नम्बर प्रदेशका अध्यक्ष सुनिल पौडेल, उपाध्यक्ष नवराज पौडेल, सचिव सङ्गीत लामिछाने र विशाल तिमल सिन्हा छन्। यस्तै नेत्र विक्रमचन्द निकट विद्यार्थी संगठन पृथ्वी नारायण क्याम्पसका अध्यक्ष आश तमु र शिव छेत्री पक्राउ परेका छन्। पक्राउ परेका 9 जनालाई प्रहरी हिरासतमा राखिएको प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले बताउनुभयो।
अब आर्थिक प्रसङ्ग। दार्चुलामा निर्माणाधीन चमेलिया जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। सन् 2017 को अन्त्यतिर निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको सो आयोजनाले प्रसारण लाइन र सब स्टेशन परीक्षणको काम पूरा गरेको छ। भाद्र 18 गतेदेखि थालिएको 131 किलोमिटर बलाच अत्तरिया 132 केबी प्रसारण लाइन परीक्षण कार्य सकिएको छ। जडान गरिएका उपकरण अत्तरियामा रहेको सब स्टेशन लगायत चमेलिया जलविद्युत आयोजनाको उपकरणको परीक्षण कार्य सकिएको आयोजनाका साइड इन्चार्ज पुष्पराज जोशीले बताउनुभयो। नेपाल विद्युत प्राधिकरण कोरियाली ठेकेदार, परामर्श इन्जिनियरहरू लगायत प्राविधिकहरूको टोलीले परीक्षण कार्य गरेको आयोजनाले जनाएको छ। बलाचमा रहेको डिस्टेन्स प्रोटेक्सन रिले परीक्षण गर्न बाँकी रहेको छ। डिस्टेन्स प्रोटेक्सन रिले परीक्षणका लागि भारतको एबीबी कम्पनीबाट प्राविधिक आए पश्चात परीक्षण गरिने आयोजनाले उल्लेख गरेको छ। सोमबार नै अत्तरिया पुग्ने भनिए पनि अहिलेसम्म बलाचमा परीक्षणका लागि पुगेका छैनन्। प्रसारण लाइन र अन्य उपकरण परीक्षणको काम असोज 2 गते सम्पन्न भएको आयोजनाले उल्लेख गरेको छ। सरकारको व्यवस्था र ठेकेदारको लापरवाही, भौगोलिक विकटता, भू बनावट कमजोर लगायत भू बनावटमा देखिएको कमजोरी लगायत कारणले 4 वर्षमा सकिने काम करिब 10 वर्षसम्म लम्बिएको हो।